नमस्कार, ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा नेपाली समाजको विभिन्न तह, क्षेत्र र विधासँग सम्बन्धित व्यक्तित्वहरूसँग नियमित रूपमा संवाद गर्ने गर्छौँ र समसामयिक राजनीतिका विषयहरूलाई हामी आफ्नो प्रस्तुतिको मुख्य प्राथमिकतामा राख्ने पनि गर्छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी एकजना अतिथिको साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। अहिले आजको बसाइमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री राजाराम श्रेष्ठलाई हामीले निम्त्याएका छौँ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा आफ्नो हालै सम्पन्न केन्द्रीय कार्य समितिको बैठकको निर्णयअनुसार आफ्नो महाधिवेशन मङ्सिरको 26, 27, 28 भनिएको छ। यो आफ्नो महाधिवेशन सम्पन्न गर्ने तयारीको क्रममा छ। यो तयारीको बारेमा भइरहेका कामहरू के के छन् हामीलाई जानकारी गराइदिनुहोस्। यसैबाट सुरु गरौँ आजको बसाइ।
धन्यवाद। अब यो केन्द्रीय महाधिवेशन सुसम्पन्न गर्नुको निमित्त पहिला स्थानीय तहको अधिवेशनहरू सम्पन्न हुनुपर्दछ। यो वार्ड लेभलदेखि नै यसको अधिवेशन हुँदै हुँदै यो 6743 वार्डहरू छन्, ती वार्डहरूमा प्राय गरी यसको अधिवेशन सम्पन्न भइसकेको छ। त्यसै गरी प्रदेशको, गाउँपालिकाको, नगरको र यो एउटा क्षेत्रमा दुईवटा प्रदेश छ, क र खको, त्यसको र अनि त्यसपछि 165वटा निर्वाचन क्षेत्र को सकेर अनि जिल्लाको अधिवेशन सकिसकेपछि केन्द्रीय महाधिवेशन हुनुको निमित्त त्यसको पूर्वाधार तयार हुन्छ। अहिले हामी जिल्लाको अधिवेशनको तहमा छौँ। अधिकांश क्षेत्र र पालिकाहरूको अधिवेशन सम्पन्न भइसकेको अवस्था छ। तपाईँले भनिहाल्नुभयो, भर्खर सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले राप्रपाको महाधिवेशनको मिति तय गरिसकेको छ। जसअनुसार यही 83 सालको मङ्सिर 26 र 27 गते गर्ने गरी मिति तय भइसकेको छ। अब महाधिवेशनको मिति तय भइसकेपछि स्थानीय तहको निर्वाचन के अरे त्यसको अधिवेशन र निर्वाचन तदारुकताका साथ अगाडि बढ्ने स्थिति छ, बढिराखेको छ।
यो अबको मङ्सिरमा हुने भनिएको, गर्ने भनिएको महाधिवेशनका लागि यो असार 5 र 6 गते जुन केन्द्रीय कार्य समितिको बैठक सम्पन्न भयो, त्यस क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व तीनजना पूर्व अध्यक्षहरूले उहाँहरूको विरोध रह्यो, अब्जेक्सन रह्यो, होइन? जस्तो पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापा, उहाँहरू तीनजना अध्यक्षहरूको विरोध रह्यो। उहाँहरूले बैठक पनि बहिष्कार गर्नुपर्ने अवस्था आयो। हामीले समाचारमा जानकारी पायौँ। सबै समग्र नेपाली जनताले यसबारेमा धेर थोर जानकारी पाएका छन्। तपाईँ त त्यो केन्द्रीय बडीभित्रको मान्छे, खास कुरोको चुरो के हो हामीलाई जानकारी गराइदिनुहोस्।
यो असारको 5 र 6 गते सम्पन्न केन्द्रीय कार्य समितिको बैठकमा तीनजना पूर्व अध्यक्षहरूको अनुपस्थिति किन भयो भन्ने सन्दर्भमा उहाँहरूले संयुक्त विज्ञप्ति प्रकाशित गरेर तथ्य बाहिर ल्याइसक्नु भएको छ। त्यसमा थप छलफल गरिराख्नु जरुरी छ मलाई लाग्दैन। तथापि के भने तीनजना पूर्व अध्यक्षहरू उहाँहरू संस्थापक नेता पनि हुनुहुन्छ पार्टीको, उहाँहरूले भनेका केही कुराहरूको सुनवाई नभएको कारणले गर्दाखेरि हामीले विरोध स्वरूप नगएका हौँ भनेर भन्नुभयो। उहाँहरूले जे भन्नुभएको छ त्यसैले नै आधार मान्नु पर्यो।
हो
उहाँहरूको कुरा त उहाँहरूले जान्ने कुरा नै हो, होइन?
हो हो।
मैले अनुमान गरेर भन्ने भन्दा पनि उहाँहरूले प्रश्न पारिसक्नुभएको छ। केही विषयहरू चाहिँ यो संस्थापन पक्षले सुनवाई गर्नुपर्ने ठाउँ नगरेको कारणले गर्दाखेरि हामीले एउटा सङ्केतको रूपमा एउटा विरोधको जनाउनुको निमित्त हामीले अनुपस्थित भएका हौँ भन्यो भने यसलाई ठुलो घटनाको रूपमा लिनुपर्ने आवश्यकता छैन। कतिपय बैठकहरूमा कोही गएको हुँदैनन्, होइन? अब हाम्रो पार्टीको संस्थापक अध्यक्ष एकजना हुनुहुन्छ, पूर्व प्रधानमन्त्री लोकेन्द्र बच्चनजी, उहाँको पनि अनुपस्थिति रह्यो।
धेरै बैठकमा उहाँको अनुपस्थित रह्यो। त्यो मेरो आग्रह चाहिँ के हो भने पार्टीको एकमात्र जीवित संस्थापक अध्यक्ष पार्टीको हरेक क्रियाकलापमा, हरेक कार्यक्रमहरूमा, हरेक अवसर र समारोहहरूमा उहाँको उपस्थिति चाहिँ शोभनीय हुन्छ। त्यस कारण उहाँको पनि उपस्थित गराउनु पर्थ्यो। एकजना संस्थापक अध्यक्ष र पूर्व तीनजना अध्यक्ष र चारजना अध्यक्षहरू हुन्छन्, उहाँहरू चारैजनाको अनुपस्थिति रह्यो। यो पार्टीको निमित्त बैठकमा अनुपस्थित हुनुपर्ने यो सुखद क्षण चाहिँ होइन।
यो पार्टीलाई स्थापना गर्ने, पार्टीलाई हुर्काउने बढाउने मामलामा उहाँहरूको चारैजना नेताहरूको होइन ठुलो भूमिका छ, महत्त्वपूर्ण योगदान छ, यहाँले भनिसक्नुभयो। उहाँहरूको उपस्थिति शोभनीय हुन्छ, यहाँले आफ्नो विचार पनि व्यक्त गर्नुभयो। उहाँहरूलाई पार्टीमा यो बैठकमा कार्यक्रममा उपस्थित गराउने वातावरण मिलाउने काम त संस्थापन पक्षको हो नि त है। किन के समस्या आयो, किन ढङ्ग पुगेन, यसबारेमा तपाईँहरूले केही खोजबिन, छलफल, सरसल्लाह, संवाद त्यस्तो केही गर्नुभएको छ?
यो पार्टीको शीर्षस्थ तहको नेताहरू
पार्टीमा सामान्यतया मैले यो प्रश्न किन तपाईँलाई किन सोधेको भने सामान्यतया सबैको चित्त बुझेर जानुपर्छ, योजना बनाउने कुरा हो, पार्टीलाई समृद्ध बनाउने कुरा हो, सबैलाई मनाएर सर्वसम्मत ढङ्गले जानुपर्छ भन्ने नै हुन्छ नि त राजनीतिमा।
त्यसमा कुनै सन्देह नै छैन।
हो।
पार्टीको शीर्षस्थ तहका तीनजना पूर्व अध्यक्षहरूको बैठकमा अनुपस्थिति जेसुकै भने पनि अब सामान्य घटना हो भने तापनि अर्थपूर्ण छ, मिनिङफुल छ, होइन? तपाईँले यसको अर्थ के हो भनेर गहिराइमा जाँदाखेरि समस्याको समाधान हुन सक्ने अवस्था रहन्छ। पार्टीको शीर्षस्थ तहको नेताहरू मात्र होइन, पार्टीको हरेक गतिविधि, हरेक क्रियाकलाप, हरेक सभा समारोहमा सामान्य से सामान्य कार्यकर्ताहरूको पनि सहभागिता हुँदाखेरि त्यसले पार्टीलाई नोक्सानी पुर्याउँदैन, फाइदै पुग्ने काम हुन्छ। त्यो समेट्न सक्ने काम गर्नुपर्छ। पार्टीको सामान्य कार्यकर्ता पनि यो पार्टीभित्र मेरो योग्यताको, योगदानको र मेरो क्षमताको कदर हुन्छ भन्ने त्यो आत्मविश्वास पार्टीको संस्थापन पक्षले सधैँ नै त्यो दिलाउनुपर्छ, त्यो भरोसा दिलाउनुपर्छ। यो पार्टीभित्र बसेर मेरो भाग्य छ, मेरो अवसर छ, मेरो योग्यता, दक्षता, क्षमता, योगदानको कदर हुन्छ र यो पार्टीको माध्यमबाट मैले समाजको रूपान्तरण गर्न सक्दछु, देशमा विकास र समृद्धि ल्याउन सक्छु, देशमा सुशासन कायम गराउन सक्छु भन्ने एउटा आत्मविश्वास त्यो कार्यकर्तामा पैदा हुन सक्यो भने अनि त्यसपछि दिलो ज्यानले पार्टीमा कार्यकर्ताहरू लाग्न सक्ने अवस्था हुन्छ। यो पार्टी सङ्गठन भनेको त एउटा रूपान्तरण गर्ने, देशलाई रूपान्तरण गर्ने एउटा माध्यम हो नि।
माध्यम हो, शक्ति हो।
आफू र आफ्नो परिवारलाई रूपान्तरित गर्ने त्यो प्रकारको राजनीति विगत केही समयदेखि चलेर आइराख्यो। पार्टीको नामबाट पार्टीको आवरण लाएर आफ्नो व्यक्तिगत स्वार्थ सिद्ध गर्ने साधनको रूपमा यो राजनीतिलाई लिइराखेको विगत समयदेखि भयो। त्यस कारणले गर्दाखेरि रूपान्तरण खोजेको कारणले गर्दाखेरि अहिले केही परिवर्तन भएको छ मुलुकमा, होइन, केही परिवर्तन भयो।
हो।
त्यस कारण हरेक कार्यकर्ताले आफू पार्टीभित्र सम्मानित भएको त्यो महसुस गर्नुपर्छ, त्यो गराउनु पर्दछ। त्यो सम्मानित भएको महसुस गराउन सकेन भने पार्टीलाई जीवन्त राख्नको निमित्त गाह्रो हुन्छ। चल्ला पार्टी चल्ला, यो सामान्य रूपमा चल्ने बेग्लै कुरा हो, तर पार्टी पहिलो दर्जाको पार्टी, पहिलो श्रेणीको पार्टी, एउटा अग्रज पार्टीको रूपमा रूपान्तरित गर्नुको निमित्त सामान्य मेहनत र प्रयासले पुग्दैन। पार्टीभित्र बस्ने कार्यकर्ता त म पार्टी र देशको निमित्त जे पनि गर्न सक्छु, म मार्न र मर्न तयार छु भन्ने त्यो भावना भित्रबाट जागृत भयो भने पार्टी बन्न गाह्रो छैन। अन्यथा लागौँ कि नलागौँ, गरौँ कि नगरौँ, हुन्छ कि हुँदैन भन्ने भावना लिएर पार्टीमा लागेर त्यो पार्टीको हित उत्थान र कल्याण हुँदैन र त्यो पार्टीले देश र जनताको उन्नति र प्रगतिको निमित्त केही योगदान पुर्याउनु पनि सक्दैन।
तपाईँले अहिले जे जे भन्नुभयो नि, यिनै यिनै विषय र भावलाई केन्द्रमा राख्दै मैले अझै गहिरेर सोध्न चाहेँ कि पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापाले सार्वजनिक वक्तव्य नै निकालेर केन्द्रीय समितिको बैठक बहिष्कार गर्नुपर्नेमा उहाँहरूले के कारणले बैठक बहिष्कार गरेको भन्ने कुरो त सार्वजनिक वक्तव्यले प्रश्न आयो, उहाँको कुरा अब त्यही भयो भन्ने कुरा यहाँले भन्नुभयो। संस्थापन पक्षले किन ढङ्ग पुर्याएन भन्ने बारेमा पनि तपाईँले विचार विमर्श गर्नुभयो होला। तपाईँ पनि एउटा पुरानो नेता, त्यसो भएको हुनाले ढङ्ग नपुगेको सन्दर्भमा संस्थापन पक्षले यो पनि मिलाइदिए हुन्थ्यो, यसो यसो पनि गरिदिए हुन्थ्यो भन्ने राय व्यक्त गर्ने हैसियत पनि राख्ने सन्दर्भमा मैले तपाईँको विश्लेषण जान्न चाहेको।
होइन, अब यो संस्थापन पक्षले ढङ्ग पुर्याउनुपर्छ भन्ने मान्यता राख्नुपर्छ, हामीले राखेका छौँ। अब किन राखेन भन्ने कुरो चाहिँ मैले त्यसको जवाफ दिनलाई चाहिँ कठिन हुन्छ। यसको जवाफ किन राखेन भन्ने कुरो हो होइन, त्यो कठिन हुन्छ। राख्नुपर्छ, सबैले सबैको सम्मान गर्नुपर्छ। तपाईँले चिन्दै नचिन्ने मान्छे बाटोमा हिँड्दाखेरि पनि बाटोमा हिँड्ने मान्छेको तपाईँको परिचय नै छैन, कहिले भेटघाटै भएको छैन, त्यो बाटोमा हिँड्ने मान्छेलाई पनि तपाईँले सम्मान गर्नुपर्छ। त्यसलाई चोट लाग्ने कुरा गर्नु हुँदैन, त्यसलाई मनमा अप्ठ्यारो पर्ने काम कुराहरू गर्नु हुँदैन।
कसैलाई पनि चोट लाग्ने काम गर्नु भएन,
त्यही त भने आफूले सम्मान खोज्ने अनि आफूले चाहिँ सम्मान नगर्ने त्यो प्रवृत्ति राम्रो होइन।
अरूलाई नगर्ने।
मैले अब मेरो सम्मान खोज्ने हो भने मैले तपाईँको पनि सम्मान गर्नुपर्छ। तपाईँको सम्मान नखोज्ने अनि मेरो चाहिँ सम्मान हुनुपर्छ, मलाई चाहिँ सबैले माने हिँड्नुपर्छ भने कसैले मान्छ यो जमाना? कसैले पनि मान्ने
यसको मतलब संस्थापन पक्षले ती शीर्ष नेताहरूलाई आवश्यक सम्मान गरेन अथवा मर्यादा भङ्ग हुने काम भयो भन्ने ढङ्गले बुझ्न मिल्छ हामीले।
अब त्यो त हाम्रो शीर्षस्थ नेताहरूले पार्टीले हाम्रो यथेष्ट सम्मान गरेको छ भनेर बहिष्कार गरे त होइन होला, सम्मान नपुगेर नै होला, होइन, सम्मान गर्नुपर्ने सम्मान नभएर नै होला। जसले पार्टी छोडेर गए, केही समय अगाडि पार्टीका केही साथीहरूले पार्टी छोडेर जानुपर्ने अवस्था सिर्जना भयो, त्यो राम्रो घटना होइन,
त्यसमा म पछि आउँछु, हामी यसैमा केन्द्रित आउँ।
त्यो राम्रो घटना होइन। त्यो पार्टीमा मैले निवेदन गरेँ, पार्टीमा बस्ने सामान्य से सामान्य कार्यकर्ताले पनि म पार्टीभित्र म सुरक्षित छु, मेरो आत्मसम्मान र मेरो स्वाभिमान यो पार्टीमा बसेर जोगिन्छ भन्ने त्यो विश्वास दिलाउन सक्नुपर्छ।
हो, यो विश्वास राष्ट्रिय प्रजातन्त्र पार्टी जो नेपाली राजनीतिको अन्य दलहरूभन्दा फरक विचार, दृष्टिकोण र दर्शन साथ अगाडि बढेको पार्टी, यो पार्टीभित्र तपाईँले भनेकै जस्तो विश्वासको कमी हो।
त्यो विश्वासको कमी त देखिन्छ। त्यो विश्वासको कमी नभइदिएको भए यो अवस्था आउने थिएन, पार्टी छोडेर जानुपर्ने अवस्था पनि आउने थिएन। त्यो विश्वासको कमी नै हो। अब कसको कमी कमजोरी हो त्यो बसेर केलाउनुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ, आफ्नो कमजोरी लुकाउनु हुँदैन, जे हो कुरा प्रष्ट राख्न सक्नुपर्छ।
वर्तमान यो राप्रपाको वर्तमान नेतृत्व राजेन्द्र लिङ्गदेनको नेतृत्वको वर्तमान टिम भनौँ न, यसको ढङ्ग नपुगेकै हो विश्वासको वातावरण कायम गर्नका लागि।
अब गर्नुपर्ने काम नगर्ने
मैले तपाईँलाई यो प्रश्न किन कोट्टै कोट्टै सोधिरहेको छु भने यो विषय आम जनताका लागि प्रेरणाको विषय हुनसक्छ, अन्य राजनीतिक दलका लागि पनि प्रेरणाको विषय हुनसक्छ। सिङ्गो राप्रपालाई परिष्कृत गर्ने सन्दर्भमा, समृद्ध बनाउने सन्दर्भमा पनि एउटा सुझावको रूपमा प्रभावकारी हुनसक्छ भन्ने हेतुले मैले तपाईँलाई यो प्रश्न अलिक कोटै कोटै सोधिरहेको कारण यो पनि हो।
होइन, तपाईँले जति कोट्याए पनि मेरो प्रश्नको जवाब एउटै हुन्छ। म कुरा लुकाउँदिनँ, प्रष्टसँग भन्ने हो, होइन, कुरा लुकाएर भन्दिनँ।
Please please please.
यदि ढङ्ग पुगेको हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी जसको एजेन्डा अति महान छ, यो केवल राप्रपाको स्वार्थबाट अभिप्रेरित भएको यो एजेन्डा होइन, यो एजेन्डा मुलुकको एजेन्डा हो, राष्ट्रको एजेन्डा हो, यो जनताको आकाङ्क्षा बमोजिमको एजेन्डा हो, यो समयको माग बमोजिमको एजेन्डा हो। यस्तो राम्रो एजेन्डा बोकेर हिँडेको पार्टी विगतको निर्वाचनभन्दा खुम्चिनुपर्ने अवस्था थिएन। परिणामले त्यही देखायो नि। विगतमा 14 सिट थियौँ, अहिले केवल 5 सिटमा खुम्चेका छौँ। यो 5 सिटमा खुम्चिने होइन पर्ने पार्टी यो होइन। यो अहिलेको राजनीतिक अवस्थाको सूक्ष्म ढङ्गबाट मूल्याङ्कन गर्ने हो भने, निष्पक्ष ढङ्गबाट मूल्याङ्कन गर्ने हो भने राप्रपा अहिलेको स्थितिमा मुलुकको अग्रणी पार्टी बन्नु पर्दथ्यो। किन बन्नु पर्दथ्यो भने काङ्ग्रेस, माओवादी, एमालेको जुन मार्गचित्र थियो त्यो मार्गचित्र हरेक दृष्टिकोणबाट असफल साबित भएको अवस्था थियो। त्यसको लाभ राप्रपाले लिनुपर्ने थियो।
त्यो जनता मुलुकको वैकल्पिक राष्ट्रवादी शक्ति राप्रपा हो भन्ने कुरो
स्थापित हुनुपर्ने थियो।
हामी त्यो जनतालाई भरोसा दिनु पर्थ्यो, त्यो विश्वास हामीले दिलाउन सक्नु पर्थ्यो। एउटा वैकल्पिक शक्तिको रूपमा राप्रपा हो भन्ने कुरा जनताले हामीले विश्वास दिलाउन नसक्दाखेरि अरू नै राजनीतिक दल भाग्यमानी हुन गयो, हाम्रो स्थान अरूले लियो। झन्डै अब दुईटै बहुमतको सरकार बनेर बसिराखेको छ होइन।
हो,
त्यो त ढङ्ग, सबै ढङ्ग पुर्याएको भए, सबै बुद्धि पुऱ्याएर गएको भए, पार्टीभित्रको एकतालाई मजबुत र सुदृढ बनाएर लिएर गएको भए त त्यो पहिलाभन्दा नि बढी हुनुपर्थ्यो।
यस्तो हुन्थेन।
अर्थात् त्यति मात्र होइन, मुलुकको अग्रणी शक्ति बन्नु पर्दथ्यो भने कहाँ कति कमी कमजोरी भयो भन्ने कुरा त मैले यहाँ भनिराख्नै परेन। यो त परिणामले देखाउने कुरा हो नि। गफ गरेर मुखले भनेर एकदम हामीले राम्रो गरिराखेका छौँ, देश र जनताप्रति हामी इमान्दार छौँ भनेर मुखले भनेर पत्याउने बेला छैन। अहिले जनता नेताभन्दा बाठा छन्। जनताले के बुझेकै छैन भन्ने त्यो नेताको जुन प्रकारको बुझाइ छ नि, गलत हो, त्यो गलत हो।
भ्रमपूर्ण बुझाइ हो त्यो।
त्यस कारण नेताले भन्दा बढी जनताले बुझेका छन्, उनीहरूले सूक्ष्म ढङ्गले मूल्याङ्कन गरिराखेका छन्। जनताले नेताले पुरस्कृत गर्ने वा दण्डित गर्ने भन्ने त चुनावकै बेला हो।
यो चुनावी सन्दर्भमा म एकछिनपछि आएँ, तर त्योभन्दा अझै अगाडि म फर्कन चाहेँ। जस्तो यो तीनजना शीर्ष नेताहरूले जसरी असहमति जाहेर गर्दै बैठक बहिष्कार गर्नुभयो, यस्तो खालको वातावरण हुन हुँदैन, मिलेर लैजानुपर्छ, जानुपर्छ भन्ने विषयमा अब मतलब विश्वासको वातावरण कायम गर्नका लागि यो काम गरिदिए हुन्थ्यो, गरेको भए हुन्थ्यो भन्ने तपाईँको तर्फबाट तपाईँले दिने सुझाव चाहिँ के हो?
त्यो त्यति यो प्रश्नको तपाईँले गहिरेर व्याख्या विश्लेषण गर्नुपर्ने आवश्यकता छैन। सबैभन्दा ठुलो कुरा त नियत सफा हुनु पर्यो, नियत सफा हुनु पर्यो।
हो
अब यो पार्टीलाई मुलुकको एक नम्बरको पार्टी बनाउँछु भन्ने अठोट वार्ड लेभलको कार्यकर्तादेखि लिएर नेतृत्व तहसम्मको हुनु पर्यो। त्यसमा आफ्नो भनाइ र गराइमा एकरूपता हुनु पर्यो, कथनी र करणीमा एकरूपता हुनु पर्यो। मन्तव्य एउटा, गन्तव्य अर्को भएर हुँदैन। मन्तव्य र गन्तव्य एउटै हुनु पर्यो। जस्तो मन्तव्य उस्तै गन्तव्य हुनु पर्यो, होइन?
हो हो
मन वाचा र कर्मले म यो पार्टीले अगाडि बढाउँछु भनेर लाग्यो भनेदेखि बन्छ। हेर्नुहोस्, संसारमा गरेर नहुने चिज के पनि छँदै छैन, असम्भव भन्ने कुरा छँदै छैन।
छैन।
काम गर्दै जाँदा समस्या आउँछ, त्यो समस्या सँगसँगै समाधान पनि पछि पछि लागेर आएको हुन्छ। त्यो समाधान पहिल्याउन सक्नुपर्छ, होइन? काम गर्नेले गल्ती गर्ने हो, तर पटक पटक गल्ती गर्यो भने जनताले त्यसलाई माफी दिँदैन। एक दुई पटक काम गर्दाखेरि गल्ती हुनसक्छ, जनताले त्यसलाई आँखा चिम्लेर माफी दिन सक्ने अवस्था हुन्छ। त्यस कारण यो पार्टीलाई म एक ढिका बनाउँछु भनेर गयो भने यो पार्टी बन्ने पार्टी हो, यो बन्नुपर्छ, यो मुलुकलाई माया गर्ने नेसन फर्स्ट भनेर भन्ने पार्टी राप्रपा नै हो। यही धरतीमा यही माटोमा जन्मिएको पार्टी हो, यो एकदम कठिन परिस्थितिमा जन्मिएको हो। तपाईँले तिनवटा शीर्षस्थ नेताहरूको कुरा गर्नुभयो नि, तिनवटा पूर्व अध्यक्ष, उहाँहरूले पटक पटक यो पार्टी निर्माणको क्रममा ज्यानको बाजी लगाउनु भएछ।
हो, ठुलो मेहनत गर्नुभएको छ।
धेरै धेरै पटक आफ्नो धेरै ठाउँबाट ज्यान जोगाएर जानुपर्ने अवस्था भएको छ। कयौँ पार्टीका नेता कार्यकर्ताहरू त शहीद पनि भएका छन्, होइन? ती शहीद भएका नेताहरूको चाहिँ सपनालाई साकार बनाउनुको निमित्त इमान्दारिता त चाहियो नि, होइन? त्यही प्रकारको मेहनत र कठोर परिश्रम त चाहियो नि, त्यही प्रकारको ढङ्ग पुर्याउनु भयो, त्यही प्रकारको बल बुद्धि चाहियो नि। बिगार्नलाई के बुद्धि लगाउनै पर्दैन, आफै बिग्रिन्छ।
हो
बनाउनुको निमित्त मेहनत गर्नुपर्छ, बुद्धि लगाउनुपर्छ, एकदम योजनाबद्ध ढङ्गबाट जानुपर्छ, राइट माइन्ड राइट प्लेस गरेर जानुपर्छ। आफ्ना पिछलग्गुहरूलाई साथमा लिएर म बनाउँछु भनेर बन्दैन, राम्रा मान्छेहरूलाई म साथ लिएर जान्छु भनेर भन्नु पऱ्यो। किन बन्दैन भनेको नि, अब केही मेहनतै नपरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले दुई तिहाईको नजिक छ, होइन? यो उनीहरूको मेहनतले, उनीहरूको बल बुद्धिले होइन। यो विगतको यो हामी एकदम बलिया शक्ति हौँ, पुराना राजनीतिक दल हौँ भन्ने उनीहरूको अकर्मण्यता, उनीहरूको दुष्कर्म, उनीहरूको कुशासन, उनीहरूको भ्रष्टाचार जन्य कार्यहरूले गर्दाखेरि अर्को पार्टी आयो नि, होइन?
हो
हो, यो राप्रपाले चाहिँ राम्रो उद्देश्य, एउटा पवित्र उद्देश्य, देशको माटो जोगाउने उद्देश्य लिएर हिँडेको पार्टी बन्नुको निमित्त टाइमै लाग्दैन, समय नै लाग्दैन।
यो अहिलेको रासोपाको यो अहिलेको स्वरूपमा आउनु त भदौ 23 र 24 2 दिनको कुरा नै हो, होइन? कहाँ पुर्याइदियो? अरूको अकर्मण्यताको लाभ रासोपाले लियो। अब हामीले आफ्नो सुकर्म गरेर चाहिँ यो पार्टीलाई बनाउँछु भनेर अठोटका साथ लाग्यो भने बन्छ, बनाउनु पर्छ, बन्छ पनि, यो बनाउन आवश्यक पनि छ। यो मुलुक हजुर
राप्रपालाई समृद्ध बनाउन, बलियो बनाउन अनि एकताबद्ध बनाउन मैले तपाईँको सुझाव के के हुन सक्छ भनेर सोधेको थिएँ, होइन? यसका लागि राप्रपालाई एकताबद्ध र समृद्ध बनाउनको लागि संस्थापन पक्षको नियत खराब,
हुनु भएन
विश्वासको वातावरण नबनेको, होइन, आफ्नाहरूलाई मात्रै च्यापेको, सबैलाई समेट्न नसकेको अवस्था अहिलेको यही हो। मैले तपाईँको भनाइलाई ती शब्दहरूलाई सम्झँदा अहिलेको समस्या यही हो।
होइन। अब यसमा पूर्ण रूपमा संस्थापन पक्षको मात्र दोष छ भनेर पनि म भन्दिनँ।
हो,
त्यो संस्थापन पक्षले सबैलाई एकताबद्ध गरेर लिएर जान नसक्नुमा होइन, अरू को को दोषी छ, अरू पनि दोषी हुनसक्छ, अरू पनि दोषी हुनसक्छ, होइन?
हामीलाई बताइदिनुहोस्, त्यो भनिदिनुहोस्।
त्यो त केलाउनु पर्यो कि केलाउनु पर्यो। कुनै आग्रह पूर्वाग्रह राखेर यो संस्थापन पक्ष मात्रै दोषी छ भनेर भन्ने कुरा पनि होइन, होइन? यो संस्थापन पक्षलाई ठिक ढङ्गबाट परिचालन गर्न नसक्नुमा अरूको पनि कमी कमजोरी छ कि, होइन? त्यतापट्टि पनि हामीले ध्यान दिनुपर्छ। हामीले यसरी कुराकानी गर्दाखेरि कोहीप्रति प्रतिशोधपूर्ण विचार हामीले प्रकट गर्नु हुँदैन। जे हो फ्याक्ट त्यो कुरा अगाडि राख्नुपर्छ। राज
तपाईँले देखेको, बुझेको र तपाईँलाई फ्याक्ट लागेको विषय तपाईँले व्यक्त गर्न सक्नुहुन्छ।
होइन, त्यो त गर्नै परेन। परिणामले चाहिँ हामीलाई कमजोर देखायो नि, होइन? हामी धन्न धन्न राष्ट्रिय पार्टी हुन सक्यौँ, धन्न धन्न, होइन?
धन्न धन्न।
बाल बाल बच्यो भन्छ नि, त्यस्तो अवस्थामा पुग्यो। यो बाल बाल बचेर राष्ट्रिय पार्टी हुने राप्रपा होइन यो। त्यो भने अघि पनि मैले निवेदन गरेँ, यो त अग्रणी शक्ति, पहिलो शक्ति हुनुपर्ने पार्टी हो। अब गल्ती भएकोलाई यो गल्ती भयो भन्ने कुरा महसुस गरेर सच्याउनुपर्छ भनिन्छ नि। कि सच्चिनु पर्यो कि सकिनु पर्यो, सकिनको निम्ति तयार हुनु पर्यो। नसच्चिने भए त सकिन्छ नि, होइन? अब सच्चिनु पर्यो। गल्ती काम गर्दा गल्ती हुन्छ, अब गल्ती दोहोऱ्याउनु हुँदैन, पटक पटक गल्ती गर्दै जानु हुँदैन। गल्तीलाई सच्याउने त्यो हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ, आँट गर्नुपर्छ। नेता भएपछि आलोचना खप्ने सामर्थ्य राख्नुपर्छ।
अब यो
हामी कहाँ के छ भने तपाईँको गलतै कुरा भयो भने तपाईँको लागि मनपर्ने कुरा अगाडि गरिदिने, तपाईँलाई प्रसन्न बनाउने, होइन? तपाईँको आलोचना नगर्ने अनि पछाडि धारे हात लगाउने, त्यो प्रकारको प्रवृत्ति हाम्रो समाजमा विकसित हुँदै गइराखेको छ। जसले नौनी लाउँछ नि त्यसको हातमा छुरा पनि हुन्छ भन्ने कुरा बुझ्नुपर्छ कि, होइन? यो नौनी देख्ने छुरा नदेख्ने कुरा हुँदैन। नौनी लाउनेले छुरा बोकेर हिँडिरहेको हुन्छ, मौका पऱ्यो भनेदेखि अनि त्यसपछि त्यो छुराले चोट लगाउने काम गर्छ।
दुवै देख्नुपर्छ। तपाईँले एउटा निकै महत्त्वपूर्ण कुरा भन्नुभयो के सच्चिनुपर्छ कि सकिनुपर्छ। सच्चिन तयार नहुने हो भने सकिन्छ भन्ने कुरा अवश्यम्भावी हो। राष्ट्रिय प्रजातन्त्र पार्टी जो अहिले मङ्सिर को 26, 27 र 28 गते यत्यौँ उत्यौँ नभनिकन एकताको महाधिवेशन गर्ने गरी अगाडि बढिरहेको छ। यो पार्टीको अबको अगाडि बढ्ने सङ्केत, छाँटकाँट, लक्षण अब के भन्ने, यो सबै ड्राइभ गर्ने त वर्तमान संस्थापन टिमले हो नि त, संस्थापन पक्षको टिमले हो। यो टिमको त्यो छाँटकाँट र लक्षण सच्चिने खालको छ कि सकिने खालको छ कि, तपाईँको विश्लेषण के हो?
अब त्यो लक्षण यही हो भनेर भन्न चाहिँ त्यति सहिलो छैन, होइन?
मैले तपाईँलाई फेरि पनि विनम्र आग्रह गरेँ, तपाईँले दिल खोलेर बताइदिनुहोस्,
अब म तपाईँलाई म एकदम दिल खोलेर प्रष्टसँग म के भन्छु भने
किनभने यसले विभिन्न पक्षलाई सच्चिने, सुध्रिने, सजग हुने अवसर पनि मिल्छ।
यो यस्तो हो, सचिएन भने केवल राप्रपा सकिँदैन, राप्रपा मात्र सकिँदैन सचिएन भने, होइन?
त्यही त मैले भने सबै पक्षलाई काम लाग्ने विषय हो यो।
यो त राप्रपा सकियो भने एउटा राष्ट्रवादी विचारको अवसान हुन्छ, एउटा राष्ट्रिय एकताको भावना मरणासन्न अवस्थामा पुग्छ।
यो जीवन र मरणको दोसाँधमा पुग्छ। एउटा राष्ट्रवादी विचार बोकेको पार्टीको अवसान भयो भने मुलुकको निमित्त नै दुर्भाग्य हुन्छ। त्यसकारण यसलाई मर्न दिनु हुँदैन। मैले गल्ती गरेको छैन, म सचिनु पर्यो। तपाईँले गल्ती गर्नुभयो तपाईँ सचिनु पर्यो। त्यो त गल्ती गरेको छ, मैले आफूले महसुस गरेँ यो मेरो गल्ती भयो भने कुरा, मेरो गल्ती तपाईँले सच्याउनु भन्दा नि मैले सच्याउनुपर्छ, मैले अनुरोध गर्नुपर्छ त्यो, होइन?
हो, सेल्फ करेक्सन हुनु पर्यो।
त्यो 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 म मात्र पार्टीमा लाभान्वित हुने भन्ने कुरा होइन। यो पार्टीलाई जोगाउने यस निम्ति जोगाउनु पर्यो कि मुलुकको माटो जोगाउनुको निमित्त यो पार्टीलाई जोगाउनु पर्यो। त्यसकारण यो चान्चुने मेहनत, चान्चुने प्रयासले हुँदैन। ठुलै त्याग, ठुलै समर्पण, ठुलै तपस्या, ठुलै बलिदानी चाहिन्छ। होइन, अब अरू राजनीतिक दल हिँडेको सर हामी पनि हिँड्ने हो भने त हामी त सकिन्छ। हेर्नुहोस्, हाम्रो चरित्र फरक छ, हाम्रो स्वभाव फरक छ। हामी देशलाई जोगाउनु भनेर हिँडेका हौँ, देशलाई बचाउने, देशलाई बनाउने भनेर हिँडेका हौँ। हामी राजनीतिमा लागेर दिन दुगुना रात चौगुना आफ्नो लाभ हासिल गर्ने भनेर हिँडेका होइनौँ। अरूले यो काम गर्दाखेरि जनताले खासै त्यसलाई अर्को ढङ्गबाट हेर्दैन। अब हामी देश बनाउने भनेर हिँड्ने, हामी आफूले राष्ट्रवादी भनेर भन्ने, अनि त्यो राजनीतिबाट आफूले लाभ हासिल गर्दै गयो भने जनताले हामीलाई माफी गर्दैन।
त्यही त राष्ट्रिय प्रजातन्त्र।
अरूले गर्दा हुन्छ, अरूले भ्रष्टाचार गर्दा हुन्छ, अरूले पटक पटक सरकारमा जाँदाखेरि पनि जनताले सजाय दिएन। हामीले नजानुपर्ने सरकारमा गएको कारणले गर्दाखेरि हामीलाई जनताले दण्डित बनायो, जनताले मन नपर्ने काम गर्यो। हामी त एउटा वैकल्पिक राष्ट्रवादी शक्ति भन्ने हिँड्या हो नि। अनि अर्काको सरकारमा सुरसुर जाने, केही समय केही महिना मन्त्रीमण्डलमा जाने, जनताले त्यो प्रकारको म्यान्डेट दिएकै थिएन। जनताले तिम्रो बलियो प्रतिपक्ष, एउटा राष्ट्रवादी प्रतिपक्ष भएर बस भनेर भनेको थियो। जनताको आशय अनुसारको, जनताको मनसा अनुसारको, जनताको पवित्र भावना र इच्छा अनुसारको हामीले काम गर्न सकेनौँ, हामीलाई दण्डित भयो। अब त्यस कारण अब सच्चिएर जानुपर्छ। जम्मै जसले जसले गल्ती गर्थ्यो त्यो सच्चिने हो, गल्ती नगर्ने मान्छेले किन सच्चिनु पर्यो र?
त्यही त राप्रपाको अब अगाडि बढ्ने सङ्केत के हो? सङ्केत हुन्छ नि हरेक चिज, वस्तु, विषय, व्यक्तिको यसको छाँटकाट गतिलै छ अथवा यो छाँटकाट छैन, लक्षण देखिएन भन्ने हुन्छ नि। अबको सङ्केत कस्तो देख्दै हुनुहुन्छ तपाईँ? राप्रपा अझै मजबुत भएर अगाडि बढ्छ कि अथवा यो यस्तै हो भन्ने हो कि? कृपया खुलस्ता।
मलाई तपाईँले सोध्नुहुन्छ भने यो पार्टीको भविष्य अझ पनि उज्जवल छ। म झलझल यसको उज्यालो देखिरहेको छु यसको भविष्य। तर त्यो सपना देखेर भने त्यो सपना पुरा गराउनुको निमित्त त्यही प्रकारको कर्म गर्नुपर्छ, त्यही प्रकारको परिश्रम गर्नुपर्छ।
तपाईँको अभिव्यक्तिमा पार्टीप्रति अगाध माया र विश्वास छ, त्यो झल्किएको छ। मैले तपाईँलाई फेरि पनि एउटा अनुरोध गरेँ, पार्टीप्रति अगाध विश्वास माया, तपाईँ पूर्व महामन्त्री भएको हिसाबले, तपाईँ थुप्रै सार्वजनिक पद धारण गरिसकेको एउटा परिपक्व नेता भएको हिसाबले पार्टीप्रति अगाध विश्वास माया राख्नु स्वाभाविक हो, तर तथ्यलाई पनि हृदयङ्गम गर्दै बताइदिनुहोस् अबको लक्षण के हो?
लक्षण राम्रो छ भने नि मैले, लक्षण नराम्रो छैन। जनताले माया गरेको पार्टी हो यो, एकदम जनताले माया गरेको पार्टी हो, जनताको मुद्दा बोकेर हिँडेको पार्टी हो यो, होइन? प्रत्येक राजनीतिक सङ्गठन त्यो पिपुल्स इन्स्टिट्युसन हो, त्यो जनताको सङ्गठन हो, होइन? जनताको सङ्गठन भएको कारणले गर्दाखेरि जनताको इच्छा आकाङ्क्षा बमोजिमको एजेन्डा बोकेर हिँड्ने पार्टीको भविष्य उज्जवल नभए अरू कुन पार्टीको हुन्छ? हामीले त्यो यो हाम्रो यो पवित्र उद्देश्य छ भन्ने कुरो नि जनताले बुझाउन सकेनौँ। हाम्रो सामान बिकेन, हामीले बिकाउनै सकेनौँ, त्यसको प्रचारै गर्न सकेनौँ, त्यसको राम्रो विज्ञापन गर्न सकेनौँ
पार्टीको राप्रपा भन्ने पार्टीको वर्तमान संस्थापन पक्षसँग नेतृत्व राजेन्द्र लिङ्गदेन भनौँ र उहाँको टिमसँग तपाईँको निकटतम सम्पर्क, अन्तर्क्रिया यी विषयहरूमा भइरहेका छन् कि छैनन्, के छ?
है। त्यो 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 त विषयअनुसारको हुन्छ, होइन? सबै कुरामा निकटता हुनुपर्छ भन्ने पनि छैन, सबै कुरामा विकटता हुनुपर्छ भन्ने पनि छैन।
अहिले आवश्यकताको सिद्धान्त अनुसार अहिलेको यो विषय अलि आवश्यकता होला नि त।
अब त्यस्तो मेरो त्यहाँ व्यक्तिगत कुनै स्वार्थ पनि छैन, मैले त्यहाँ व्यक्तिगत रूपमा कसैसँग द्वेष पनि छैन, ईर्ष्या पनि छैन, होइन? त्यस्तो छँदै छैन। तपाईँले राम्रो काम गर्नुहोस्, मेरो सधैँ समर्थन हुन्छ। मेरो समर्थनले कतिसम्म लाभ पुग्ने नपुग्ने त आफ्नो ठाउँमा छ, होइन? मैले ईर्ष्या गरेर डाहा गरेर मैले प्रतिशोधपूर्ण काम गरेर कति नोक्सान हुन्छ त्यो आफ्नो ठाउँमा छ। त राम्रो काम गर्नुहोस्, जसले गरे पनि। मेरो अरूको जस्तो प्रवृत्ति छैन। आफ्ना मान्छेले नराम्रो काम गर्यो भने पनि त्यसलाई ढाकछोप गरेर राम्रो भन्ने, अनि अरूले राम्रो काम गरे पनि त्यसलाई नराम्रो भन्ने, त्यस्तो प्रकारको मेरो सोचाइ छैन। गुण र दोषको आधारमा मूल्याङ्कन गर्ने हो। गुण गर्नुहोस्, राम्रो गर्नुहोस्, सधैँ नै समर्थन मैले मात्र होइन सबैले गर्नुपर्छ। राम्रो कुरोको खुलेर प्रशंसा गर्नुपर्छ, खुलेर समर्थन गर्नुपर्छ। नराम्रो काम भयो भने खुलेरै विरोध गर्नुपर्छ, त्यसो खुलेरै आलोचना गर्नुपर्छ, तर पवित्र उद्देश्यका साथ गर्नुपर्यो।
त्यही त मैले जान्न चाहेको।
त्यो मैले आलोचना गर्दा कसैले गाली गलौज गर्दा पनि एउटा स्वच्छ किसिमको, स्वस्थ किसिमको हुनु पर्यो, अलिक हेल्दी हुनु पर्यो, होइन?
हेल्दी हुनु पर्यो। यो मैले तपाईँसँग जान्न चाहेको के भने यो पार्टीलाई हामीले पार्टीको जीवनलाई पार्टीलाई मजबुत बनाउने विषयमा अलिक केन्द्रित भइरहेछौँ। यो पार्टीलाई मजबुत बनाउने सन्दर्भमा तपाईँ नै एउटा चाहिँ परिपक्व नेता भएको हिसाबले वर्तमान संस्थापन पक्ष, वर्तमान नेतृत्वसँग तपाईँको क्लोज रियाक्सन, क्लोज कनेक्सन, क्लोज त्यो खालको छलफल होइन, त्यस्तो खालको इन्ट्रेक्सन भइरहेको छ कि छैन, छ भने के के देखिएको छ, त्यसबाट आउटपुट के के निस्किएको छ, छैन भने अब तपाईँले भन्नुपर्ने कुराहरू के के थिए, मैले यही विषय जान्नका लागि जान्न खोजेको भएको हुनाले मैले यो प्रश्न गरेँ क्या, तपाईँको क्लोज इन्ट्रेक्सन के छ त्यो हो?
मैले धेरै पटक प्रश्न पार्ने मैले कोसिस गरेँ है। अब मेरो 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 प्रस्तुतिले तपाईँको जिज्ञासाले मैले शान्त गर्न सकिनँ होला।
क्लोज इन्ट्रेक्सनको क्लियर एन्सर आएन अहिले।
पार्टी सङ्गठन लाग्ने भनेको व्यक्तिगत आधारमा होइन, एउटा सैद्धान्तिक विचार, त्यसको सिद्धान्तको धरातलमा गर्ने हो, नीति र विचारको धरातलमा गर्ने हो। सङ्गठन निर्माण गर्ने भने राजनीतिक कुनै पनि राजनीतिक सङ्गठन तपाईँ र मेरो बिचमा सात पुस्ताको शत्रुता छ भने पनि त्यो विचारले एक ठाउँमा बाँध्ने काम हुन्छ। विचारको आधारमा हो नि सङ्गठन गर्ने भनेको होइन। त्यसको सङ्गठनको जग के हो भने सिद्धान्त हो, नीति हो, विचार हो। जब नीति विचार र सिद्धान्त मिलिसकेपछि तपाईँ र मेरो व्यक्तिगत रूपमा विचार कुरा नमिल्न पनि सक्छ, नमिल्दाखेरि पनि हामी एकै ठाउँमा हुन सक्छौँ, एकै ठाउँमा बाँधेर राख्न सक्ने अवस्था हुन्छ। त्यो राजनीतिक विचारले हो, होइन। विचार मिलेन भने तपाईँ र मेरो बिचमा जतिसुकै निकटता भयो भने लोग्ने र स्वास्नी एउटै पदमा चुनाव लडेको हुँदैन र भनेको कैयौँ ठाउँमा अहिले पनि देखिन्छ नि, लोग्ने एउटा पार्टीमा, स्वास्नी अर्को पार्टीमा, छोरा एउटा पार्टीमा, बाउ अर्को पार्टीमा छ नि, किन विचार नमिलेको कारणले गर्दाखेरि होइन।
छ।
यो विचारको विविधता नै त्यसको सुन्दरता भन्छ नि, यसको मल्टिपार्टी डेमोक्रेसीको ब्युटी नै त्यो हो नि, होइन र भनेको। कति बेला तपाईँसँग कुरा मिल्छ, कति बेला कुरा मिल्दैन। त्यो व्यक्तिसँग कुरा मिल्नु नमिल्नु त्यो एकदम गौण कुरा हो। त्यसले राजनीतिमा कुनै राजनीतिक सङ्गठनमा माने राख्दैन। अब त्यो विचार मिलेन, विचार भएन, सैद्धान्तिक विचार मिलेन भने अब त्यो भिन्नै कुरा हो, त्यसले राजनीतिमा ठुलो प्रभाव पार्छ।
मैले जान्न चाहेको के हो भने
व्यक्तिगत रूपमा त के हो र, कति बेला मिल्ने कति बेला नमिल्ने भन्ने कुरा हुन्छ होइन।
ठिक छ।
त्यस्तो मेरो पार्टीको अध्यक्ष हो, त्यो पार्टीभित्र बसेर मैले न्यु खोजेर बस्ने काम गरेको छैन, म गर्दिनँ। उहाँले राम्रो काम गर्यो, साथ सहयोग गर्ने हो एउटा पार्टीको इमान्दार कार्यकर्ताको नाताले होइन। 37 वसन्त पार गर्यो यो राष्ट्रिय प्रजातन्त्र पार्टीले। सुरुको दिनदेखि, संस्थापनको दिनदेखि नै म यसमा कार्यरत छु, चित्त नबुझेको कुरा भन्ने गरेको छु होइन। बाहिर जथाभावी बोलेर म हिँड्दिनँ, मिडियामा आएर म पार्टीको बरखिलाफको कुरा गर्दिनँ, पार्टीको नेताहरूको विषयमा म गलत कुरा गर्दिनँ। आफ्नो ठाउँ हुन्छ, फोरम हुन्छ होइन, बेला हुन्छ, समय हुन्छ। त्यो चित्त नबुझ्ने कुरा जसको अगाडि पनि भन्छु, त्यो मलाई थाहा छ, सत्य कुरा बोल्यो भने मेरो राजनीतिक जीवनमा यसले हानि नोक्सान पुर्याउँछ, मलाई राम्ररी थाहा छ, तर म असत्य कुरा बोल्न सक्दिनँ। यहाँ एउटा महाभारतको कुरा मैले छोटकरीमा यहाँ म त कोट्याउँछु।
प्लिज प्लिज,
धृतराष्ट्रले सञ्जयलाई अब आफ्नो लडाइँमा आफ्नो छोरो मऱ्यो कि बाँच्यो के हो भन्ने कुरा थाहा नभए सञ्जयले त जम्मै देखिने, त्यो बसेर देखिने होइन बुझ्ने भन्ने।
दुर्योधनको हालखबर बुझ्नका लागि।
अनि त्यसपछि महाराज अब म झुटो कुरा बोल्न सक्दिनँ, महाराज सत्य कुरा सुन्न सक्नुहुन्न भनेर त्यस्तो जवाब दियो कि। झुटो कुरा बोल्यो भने अब आफू नसक्ने, अब सत्य कुरा बोल्यो भने धृतराष्ट्रले सुन्नै नसक्ने भनेपछि अब त्यो के के भनौँ महाराज भनेर जवाफ त्यस्तो दिए अरे के।
अहिलेको अवस्था त्यही हो।
अवस्था होइन, लगभग त्यस्तै नै छ नि। तपाईँको झुटै भए पनि मैले प्रशंसा गर्नुपर्छ कि खुसी बनाउनुलाई। मान्छेको त्यो प्रवृत्ति रहेछ कि गणेशमान गुरुङलाई खुसी बनाउनुको निमित्त के के भन्ने भन्ने कुरो तपाईँलाई भेट्नुभन्दा अगाडि मैले आएपछि तपाईँ प्रसन्न हुन्छ। तपाईँले यो गल्ती काम गर्नुभयो भने त्यो एउटा मानवीय स्वभाव पनि हुन्छ क्या, तपाईँलाई रुचिकर लाग्दैन त्यो कुरो। तपाईँको प्रशंसा गरिदियो भने दङ्ग हुन्छ। यो प्रशंसा र चागडीले मान्छेलाई पनि बिगार्छ, सङ्गठनले पनि बिगार्छ। प्रष्ट आफ्नो कुरा राख्नुपर्छ। राजनीति गर्ने भन्ने कुरा त अन्य अत्याचारको विरोधमा लाग्नुको लागि गर्ने हो नि, सत्य कुरा स्थापित गर्नुको लागि लाग्ने हो नि।
हो हो हो
सत्य कुरो लुकाएर नक्कली कुरा गर्ने मान्छेले त राजनीति गर्ने आवश्यकता त होइन, त्यो त व्यापार हो, चाप्लुसी हो होइन। तपाईँलाई नचाहिने भ्रम फैलाएर तपाईँबाट लाभ लिनुको निमित्त मैले नचाहिने नचाहिने कुरा गर्नुपर्छ, तपाईँ दङ्ग हुनुहुन्छ अनि मसँग तपाईँ एकदम प्रसन्न हुनुहुन्छ। अब मैले सत्य कुरा तपाईँले भनिदिएँ भने तपाईँ खुसी हुनुहुन्न। त्यो इम्परर्स न्यू क्लोथ्सको छ नि, तपाईँ सुन्नुभयो होला होइन, एउटा त्यो पुरानो शिक्षामा एसएलसीमा त्यो किताब पढ्नै पर्थ्यो। सबैले राजा नाङ्गै हिँडिरहेको छ, कस्तो राम्रो लुगा, कस्तो राम्रो लुगा भनेर त्यहाँ प्रशंसा गर्यो। अब त्यो मूर्खले मात्र लुगा देख्दैन भनेर भनिदिएपछि आफू मूर्ख किन साबित हुने, राम्रो लागेको छ भने एउटा बच्चाले राजा त नाङ्गै छ भने उसको स्वार्थ छैन, त्यो बच्चाको स्वार्थ, उसले उसको पनि स्वार्थ भइजाए भए त्यसले लुगा देख्थ्यो होला, उनी स्वार्थ छ, उसको कुनै स्वार्थै छैन, राजा नाङ्गै छ भनिसकेपछि आखिर यथार्थ त नाङ्गै रहेछ।
बाँधियो।
नाङ्गो हो कि के हो भन्ने कुरा चाहिँ भनिदिनुपर्छ राजनीति गर्ने मान्छेले। राजनीति गर्ने मान्छेले त कोहीसँग लोभ लालच राखेर, कोहीसँग डर पालेर गर्ने होइन नि। जबसम्म तपाईँले लोभ र पापबाट मुक्त सक्नुहुन्न, तपाईँले सत्य कुरा बोल्नै सक्नुहुन्न।
तपाईँले भर्खरै भन्नुभयो कि राप्रपाको वर्तमान केन्द्रीय टिमसँग, संस्थापन पक्षसँग तपाईँको रिलेसन राम्रो छ,
म राम्रै छ, नराम्रो छैन कोहीसँग पनि।
एकदम रेगुलर क्लोज इन्ट्रेक्सन भइरहनुपर्छ भन्ने जरुरी पनि छैन। पार्टी टिम नीति र सिद्धान्तमा आधारित भएर अगाडि बढ्नुपर्छ होइन भन्नुभयो तपाईँले।
हो,
अब हामीले भर्खरै पनि केही समय अघि पनि चर्चा गऱ्यौँ कि आगामी मङ्सिरमा एकताको महाधिवेशन गर्दैछ राप्रपाले। अब यो एकताको महाधिवेशन गर्नका लागि सामान्यतया महाधिवेशन गर्नका लागि वडादेखिका सबै क्रियाकलापहरू पनि तपाईँले भनिसक्नु भएको छ। अब केन्द्रीय महाधिवेशन गर्नु पर्यो, अन्त केन्द्रीय स्तरको यो फङ्सन सम्पन्न गर्नु पर्यो। त्यो लक्ष्यमा पुग्नका लागि अब यो वर्तमान टिम कतिको सक्षम छ, कतिको सबल छ, पुग्छ पुग्दैन, सुरुमै केन्द्रीय समितिको बैठकमै केही समस्याहरू देखिन थाले, अब अगाडि कसरी बढ्ला, त्यो खालको बारेमा तपाईँले 1 2 3 गरेर व्यक्ति व्यक्ति कोट गरेर भन्न तपाईँलाई अप्ठ्यारो भए पनि, सैद्धान्तिक रूपमा भए पनि तपाईँले आफ्नो विचार राख्न सक्नुहुन्छ नि। त्यो लक्ष्यमा पुग्न वर्तमान टिम कति सक्षम छ?
त्यसमा त कुनै दुविधै छैन होइन, कुनै सन्देह नै छैन। राप्रपाको महाधिवेशन भव्यतापूर्वक सुसम्पन्न हुन्छ। त्यो मङ्सिरको 26, 27, 28 गते एउटा राष्ट्रिय चाडको रूपमा सुसम्पन्न हुन्छ, त्यो राम्रै हुन्छ। म आफै पनि यो केन्द्रीय निर्वाचन कमिटीमा छु। अब यसको निर्वाचन कमिटीको ठुलो जिम्मेवारी हुन्छ। पार्टीको हरेक तहको अधिवेशनलाई निष्पक्ष, स्वतन्त्र, भयरहित ढङ्गबाट सम्पन्न गराउने काम निर्वाचन समितिको, म आफै पनि निर्वाचन समितिमा भएको कारणले गर्दाखेरि म चाहिँ विश्वस्त छु। राप्रपाको महाधिवेशन निष्पक्ष, भयरहित, स्वतन्त्र ढङ्गबाट सम्पन्न हुन्छ। अब त्यस्तो कुनै पनि प्रकारको समाधान हुन नसक्ने समस्या लिएर आउँदैन। छिटपुट त्यस्तो कुराहरू सामान्य कुरा त हुनसक्छ होइन।
त्यो त व्यवस्थापन गर्दै जाने विषय भए।
त्यो त तपाईँले एकदम सो विवेक प्रयोग गरेर तपाईँको आत्मालाई शुद्ध राखेर तपाईँले गर्नुभयो भने समस्याको समाधान हुन्छ। त्यो समस्यामा तपाईँ आफ्नो पूर्वाग्रह राख्नुभयो भने, तपाईँले प्रतिशोधपूर्ण विचार राख्नुभयो भने समस्या सुल्झिनुको सट्टा झन् बल्झिन सक्छ।
तपाईँले अघि भर्खरै भन्नुभयो नि, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा आफ्नो स्थापना भएदेखि यता 37-38 वर्ष 37-38 वर्ष स्थापना भएदेखि 37-38 वर्ष पुगिसक्यो। अब यो अवधिमा पनि हामीले केही समय अघि अफ इयरमा पनि कुरा गऱ्यौँ। राजेन्द्र लिङ्गदेन, वर्तमान अध्यक्ष राजेन्द्र लिङ्गदेन अध्यक्ष भएर आउने महाधिवेशनलाई पनि एकताको महाधिवेशन भनिएको थियो, होइन? अब अहिले हुनेवाला महाधिवेशनलाई पनि एकताको महाधिवेशन भनिएकै छ। हुन त एकता, सहकार्य, संवाद त निरन्तर हुने कुरा हो। मतलब सधैँ एकताको महाधिवेशन भनिरहँदा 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 कहिल्यै एकता हुन नसकेको, कहिल्यै जुट्न नसकेको, सधैँ फुट्न मात्रै जानेको भन्ने खालको इम्प्रेसन पनि लुकाउँदा लुकाउँदै पनि देखिने विषय हो नि यो त, होइन? तपाईँको विश्लेषण के हो, तपाईँको टिप्पणी के हो यो विषयमा?
होइन, यो
मतलब कति कति एकता, कति एकता, यो नहुने एकता हो र के हुने एकता हो?
जुट्नु होइन,
प्रश्न यहाँ छ।
जुट्नु राम्रो हो, फुट्नु राम्रो होइन, होइन?
त्यो त स्वाभाविक हो।
घट्नु नराम्रो, बढ्नु राम्रो हो, होइन?
बढ्नु राम्रो
अब त्यो छोडेर गएपछि घट्छ, फुटेपछि कम हुन्छ, कमजोर हुन्छ भनेर सबैलाई थाहा छ नि।
आएपछि बढ्छ।
त्यो भने नि राप्रपा अहिले अग्रणी शक्ति हुनुपर्ने विविध कारणहरूमध्ये टुटफुट पनि एउटा हो। एकदम यसले टुटफुटले राप्रपाले धेरै ठुलो नोक्सान पुर्याएको छ। हुँदैन, टुट्नु फुट्नु हुँदैन। त्यहाँ पार्टीभित्र बसेर जति लडाइँ झगडा गरेर हुन्छ नि चित्त नबुझेको कुरो, होइन? संस्थापन पक्षले पनि कुनै प्रतिशोध नराखिकन, होइन, पार्टीको अध्यक्ष वा नेतृत्वमा बस्ने भनेको त अभिभावक हो। तपाईँको घरको बाबुआमा कमजोर भयो भने केटाकेटी बिग्रिन्छ। केटाकेटी बिग्रिन थाल्यो भने बाबुआमाले बेलामै सचेत गरायो भने केटाकेटी बिग्रिनबाट बचिन्छ। अब बाबुआमै बिग्रिन थाल्यो भने सम्हाल्ने कसले? केटाकेटी त स्वाभाविक रूपमा बिग्रिन्छ।
घरको मूली नै बिग्रेको अवस्था हो अहिले,
हो, बिग्रिँदैन। त्यो मुली नै बिग्रियो भने त बिग्रियो नि। मुहान नै फोहोर भयो भने चुहान सफा गरेर केही हुँदैन।
मुहान धमिलिएको अवस्था हो।
अब चुहान चाहिँ सफा गर्ने, मुहान धमिलो छ भने केही पनि हुँदैन। मुहान सफा भयो भने त चुहान त त्यसै सफा भइगयो नि, होइन? यो टुटफुटले पनि राप्रपालाई नोक्सान बनाएको छ। गल्तीबाट सिक्नुपर्छ, पाठ सिक्नुपर्छ भनेको त्यो गल्ती दोहोऱ्याइ दोहोऱ्याइ हिँड्नु हुँदैन। त्यसकारण यो टुटफुटको राजनीतिले पार्टीलाई ठुलो नोक्सान पुर्याएको छ। अब गर्नु हुँदैन। यसले मैले अहिले पनि विनम्रतापूर्वक निवेदन गरेँ, राप्रपा बिग्रियो भने राष्ट्रिय एकताको भावना, राष्ट्रिय भावनामा गहिरो चोट पुग्छ। त्यो चोट पुर्याउने काम गर्नु हुँदैन। राजनीति गर्ने भनेको त देश र जनता बलियो बनाउनुको लागि लाग्ने हो नि, होइन? देशमा समृद्धि, सुशासन ल्याउने, स्थायित्व ल्याउने भनेर लाग्ने हो नि, होइन? अब आफ्नै पार्टीभित्र नै सुशासन छैन, आफ्नै पार्टीभित्र नै स्थायित्वको कुरा छैन भनेर भनेपछि म देशमा स्थायित्व ल्याउँछु, देशमा सुशासन ल्याउँछु भनेर परिकल्पना गर्नु हुँदैन। त्यो भ्रम जनतामा छर्नु हुँदैन। आफू पहिला शुद्ध भनेपछि अरूलाई शुद्ध बनाउनु पऱ्यो नि त नि, होइन?
तपाईँले जसरी पार्टीलाई समृद्ध, एकताबद्ध र मजबुत बनाउनका लागि जसरी सादगीपूर्ण ढङ्गले, अत्यन्तै सरसपूर्ण ढङ्गले विचार व्यक्त गर्नुभएको छ नि, यस्तै विचारहरू व्यक्त गर्नका लागि राप्रपामा थुप्रै थुप्रै नेताहरू छन्। सबै एकदम बौद्धिक हुनुहुन्छ, सबै ज्ञानी पनि हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ। सबै नेताहरूले नबुझेको नजानेको केही पनि छैन क्या, सबै ज्ञानी हुनुहुन्छ। जसरी अहिले तपाईँले भनिरहनु भएको छ, इभन राजेन्द्र लिङ्गदेन पनि त्यो ढङ्गले ती विषयहरूमा
तपाईँले सबैलाई ज्ञानी छ, सबैले बुझेको छ भने म त सिक्दैछु, त्यति ज्ञानी पनि होइन, म त्यति विद्वान पनि होइन।
सुन्नुहोस् न, होइन, तपाईँको विचार सुन्दा आनन्द आइरहेको छ। मैले भने नि सरसपूर्ण विचार छन् तपाईँका, यस्तो सरसपूर्ण विचार व्यक्त गर्ने थुप्रै नेताहरू छन्। मेरो प्रश्न अलिकति फिलोसफिक खालको पनि लाग्न सक्ला, तर म व्यवहारिकतामा आधारित रहेर उत्तर मैले अपेक्षा गरेको छु कि एकदमै सिपालु जान्ने बुद्धिमान मान्छेहरूले गरेको गल्ती हो त यो, कि नजानेर गरेको गल्ती हो यो? राप्रपा अहिले मजबुत एकताबद्ध हुन नसक्नुको जुन यो अहिलेको वर्तमान अवस्था छ, राइट कन्डिसन, यो चाहिँ तपाईँहरू जस्तै एकदम जान्ने बुझ्ने ज्ञानी बुद्धिमानी मान्छेहरूले जानी जानी गरेको गल्ती हो अथवा केही नजानेर गरेको गल्ती हो, के हो? व्यवहारिकतामा आधारित रहेर प्लिज यो मैले उत्तर अपेक्षा गरेँ।
एकदम एकदम स्पष्ट जवाफ खोज्नु भएको।
हो प्लिज
मैले पटक पटक मैले यसलाई स्पष्ट पार्न खोजेँ, होइन?
प्लिज,
के भने तपाईँले अन्जानमा गल्ती भनेको नि हुन्छ नि, एकपटक हुन्छ, दुई पटक हुन्छ, अनि पटक पटक पनि अन्जानमा गल्ती हुन्छ।
हजुर, हुन्छ हुन्छ, त्यसलाई त अन्जानमा भनिन्न।
एक पटक दुई पटक भएको गल्ती अन्जानमा हो, पटक पटक भएको गल्ती जानाजान हो। मेरो जवाफ यही हो। यो जतिसुकै जानेको विद्वान सिद्धान्त भए पनि पटक पटक टुटफुट भन्ने भनेको कुरो अन्जानमा होइन, त्यो जानाजान हो। भनेपछि के भने नि, तपाईँको लोभ र भयबाट तपाईँ मुक्त हुन सकेन भने तपाईँले सही काम गर्नै सक्नुहुन्न। तपाईँलाई डर छ सत्य कुरा भन्नको लागि भने त सत्य कुरा भन्नै सक्नुहुन्न नि, त्यो भयबाट मुक्त हुनुहोस् न त। अनि सत्य कुरा भन्नलाई कसले रोक्छ?
एकदम जान्ने,
तपाईँ लोभबाट मुक्त हुनुहोस् न। जान्ने भएर के भयो भनेको लोभ र भयबाट मुक्त हुनु पर्यो।
एकदम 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 जान्ने सिद्धहस्त बौद्धिक मान्छेहरूले गरेको गल्ती सल्टाउन मुस्किलै पर्दो रहेछ हो।
हामीले त्यो बढी सिपालु बढी जान्ने मान्छे चाहेको होइन, हामीले त गर्ने इमान्दारीपूर्वक गर्ने मान्छे चाहियो।
गल्ती नगरिकन अगाडि बढ्ने मान्छे चाहियो।
बिगार्ने नै बढी सिपालु बढी जान्नेले हो बिगार्ने नै, इमान्दार मान्छे चाहियो कि नजान्ने मान्छेले सिक्छ नि। तपाईँको त्यो भनाइ छ नि, तपाईँको अज्ञानी मान्छेलाई पनि ज्ञान दिन सकिन्छ, सिकाउन सकिन्छ, त्यो सम्झाउन सकिन्छ। ज्ञानी मान्छेले त सकिने नै भयो, ज्ञानी मान्छेले त भनेपछि सत्य कुरा यो हो भन्ने कुरा बुझिहाल्ने भयो। अभिमानी भयो भने तपाईँले सम्झाउन सक्नुहुन्न, सिकाउनु पनि सक्नुहुन्न। त्यस कारण अभिमानीहरूको बाहुल्यता भयो भने कुरो बिग्रिन्छ। अज्ञानी भए नि हुन्छ, ज्ञानी भए त झन् सुन्दर भइगयो होइन, भयो भने कुरो बिग्रिन्छ।
अहिले अभिमानीहरूको बाहुल्यता।
त्यसकारण हामीले बढी सिपालु बढी जान्ने चाहियो होइन, बढी सिपालु बढी जान्ने चाहिँ बिगार्ने नै तिनीहरूले हो। म बढी जानेछु, म बढी सिपालु छु, बढी चलाक छु भन्नेले नै बिगार्ने हो। बढी चलाक बढी सिपालु बढी जान्नेलाई भन्दा बरु कम जान्ने इमान्दार मान्छे चाहियो हामीलाई।
तपाईँले आफ्नो भनाइको क्रममा केही अगाडि पनि बताइसक्नु भएको छ। सबै दलले चुनावपछि आफ्नो ढङ्गको समीक्षा गरेका छन्। उनीहरू आफूले के बुझेका छन्, जनतालाई के बुझाएका छन्, अब त्यो जगजाहेर छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चुनाव पक्षको समीक्षामा समीक्षा गर्यो कि गरेन, गर्यो भने के के फेला पार्यो, के के महसुस गर्यो, आफूलाई यो विषय करेक्सन गरेर जानु पर्दो रहेछ भन्ने कुरा के के फिल गर्यो, त्यो बारेमा पनि बताइदिनुहोस्। अघि केही केही कुरा त अघि भन्नुभयो होइन, फेरि पनि चुनाव पछिको समीक्षा, गल्ती के भएछ अथवा के सुधारेर जानुपर्ने हो, अलिकति विषय केन्द्रित भएर प्लिज।
यो राप्रपा यस्तो पार्टी हो, चुनावमा के के गल्ती भयो भनेर बैठक बसेर समीक्षा गर्नुपर्ने विषय नै होइन। यो एक जग जाहेक छ, छर्लङ्ग छ होइन। अब हाम्रो सबभन्दा ठुलो कुरो
होइन, औपचारिक रूपमा पार्टीको एउटा बडीले स्वीकार त गर्नु पर्यो नि त,
पार्टीको विचार हो। अब म तपाईँलाई एउटा वाक्यमा भन्छु होइन, अब यो भन्न थाल्यो भनेदेखि चाहिँ त यसै विषयमा मात्र राप्रपाले चुनावमा गरेको गल्ती, राम्रो पक्ष र सबल पक्ष दुर्बल पक्ष भन्ने हो भने घन्टौँ लाग्छ, त्यतापट्टि नजाउँ।
प्लिज।
गर्नुपर्ने काम गरेन, नगर्नुपर्ने काम गर्यो, यति हो
के के गर्यो के के गरेन भन्ने बारेमा संक्षेपमा कति सक्नुहुन्छ, संक्षेपीकरण गरेर व्यक्त गर्न सक्नुहुन्छ तपाईँ?
होइन। अब तपाईँले भन्ने भनेदेखि त अब थोरै कुरा अब होला, अब यो कार्यकर्ताहरूलाई उत्साहित बनाउन सकिएन होइन, कार्यकर्ताहरू निराश भए, हताश भए।
गर्न नहुने के गर्यो, गर्न हुने के गरेन, मुख्य विषय।
अब त्यो राप्रपा जस्तो राष्ट्रवादी पार्टीलाई सधैँ आर्थिक स्रोतको त अभाव हुने नै भयो होइन। खर्चिलो छ नि चुनाव त। अब खर्चिलो चुनावमा यो रास्वपाले किन यतिका ल्यायो भन्ने कुरा फेरि प्रश्न आउन सक्छ। त्यो बेग्लै परिस्थिति हो, एउटा अस्वाभाविक परिणाम आयो होइन। त्यति सजिलो छैन कि राप्रपाले को चाहिँ त्यो चुनावी समीक्षा गर्नुको निमित्त त्यति छैन। अब यो सबै कुराको समीक्षा गर्ने दिन आउँदैछ मङ्सिरमा।
ए त्यो महाधिवेशनमा मात्रै गर्ने
मलाई महाधिवेशन सबै कुराको छिनोफानो, त्यसले त नीति नेतृत्वदेखि लिएर सबै छिनोफानो गर्छ नि।
होइन, पार्टीमा चलन हुन्छ नि त। हरेक औपचारिक अनौपचारिक घटना परिघटनापछि पार्टीको एउटा बडीले, औपचारिक बडीले छलफल गर्ने, स्वीकार गर्ने, करेक्सनका लागि आफूलाई तयार बनाउने एउटा हुन्छ नि त चलन त पार्टीभित्रको।
अब अब तपाईँ र म यसरी बसेर के के गल्ती भयो, के के गल्ती भएन भन्ने कुरा भन्न गाह्रो हुन्छ, समयले पुग्दैन। छुट्टै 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 बसेर
मैले तपाईँलाई अनुरोध गरेको सम्भव भएसम्मको संक्षिप्तीकरण गरेर भन्नु होला।
छुट्टै बसेर भन्नुपर्छ यस्तो कुराहरू, त्यो समयले भ्याउँदैन नि।
अनि ठिक छ, अब तपाईँले जसरी भन्नुभयो, हाम्रो दर्शकहरूले जसरी बुझ्लान् बुझ्लान्, अब यसलाई यसैमा छोडिदिउँ।
दर्शकले यसरी बुझ्नुपर्छ कि हामीले कुरो कुनै लुकाएर भनेको छैन, कुरा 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 स्पष्ट राखिदिएका छौँ होइन।
ठिक छ, ठिक छ।
यो भने नि हामी राजनीति गर्ने राजनीतिक सङ्गठन भनेको जनताकै सङ्गठन हो, हामी जनताको मान्छे हो होइन। जनताले राम्रो गर्यो भने हामी राम्रो हुन्छौँ, अब जनताले हामीले पत्यायो भने राम्रो हुन्छौँ, पत्याएन भने राम्रो हुन सक्दैनौँ। कुरा त्यही हो।
र एउटा अर्को नेपालका लगभग सबै राजनीतिक दलहरूलाई मा लागू हुने एउटा प्रश्न छ। नेपालका राजनीतिक दलहरू सबै देश र जनता भन्दै काम गर्ने हो, जे होस् सबैले देश र जनताको नाम भजाएरै काम गर्ने हो, सबै पार्टी। र यो सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि त्यही पार्टी हो, देश र जनताको पक्षमा। यसरी देश र जनताको पक्षमा, देश र जनताको कल्याण समृद्धिका लागि काम गर्छु भनेर स्थापित भएका राजनीतिक अभ्यासमा लागिरहेका, राजनीति गरिरहेका पार्टीहरू टुटफुट भइरहने, बेमेलपूर्ण वातावरण सिर्जना भइरहने, कहिले जुट्न नसक्ने, कहिले समृद्ध बन्न नसक्ने, निट एन्ड क्लिन हुने अवस्थै नआउने, यस्तो यस्तो विषमतापूर्ण पार्टीभित्रको यस्ता यस्ता विषमतापूर्ण अवस्थाले वास्तविक देश र जनतालाई पुग्ने फाइदा के हो, घाटा के हो, अलिकति तपाईँको विश्लेषण मैले सुन्न चाहेँ।
तपाईँले अत्यन्त ठिक कुरा गर्नुभयो। देश र जनताको लागि गरेर भन्ने कुरो लोकतन्त्र गर्ने आफ्नै खल्ती भर्ने यथार्थ त्यही हो नि होइन। कति राजनीतिक परिवर्तन, ठुल्ठुला राजनीतिक परिवर्तन भए, त्यसको लाभ देश र जनताले पाउन सकेन। त्यसको लाभ केवल नेता र उनका आसेपासेले मात्र लाभ गरे। चाहे त तपाईँको 46 47 47 सालको परिवर्तनले होस्, लोक एउटा प्रजातन्त्रको पुनर्स्थापना त गरेको हो नि। प्रजातन्त्रको पुनर्स्थापना भएको हो 5 वर्ष नपुग्दै तत्कालीन नेकपा माओवादीले जनविद्रोहको नाममा गृहयुद्ध गर्नुपर्ने अवस्था भयो नि, सशस्त्र युद्ध, उनीहरूको भाषामा सशस्त्र युद्ध गर्नुपर्ने अवस्था भयो। 47 सालको संविधान विश्वको उत्कृष्ट संविधान भनिन्थ्यो नि होइन र? सबै मिलेर ल्याएको संविधान 5 वर्ष पनि टिकेन। 10 वर्षको सशस्त्र जनयुद्ध चाहे त तथाकथित होस् चाहे त वास्तविक रूपमै जनयुद्ध होस्, यसले व्यवस्थाको परिवर्तन गरिदियो नि 62-63 सालमा। 62-63 सालको परिवर्तन चाहिँ राष्ट्र संस्था समाप्त भइसकेपछि मुलुकको सबै समस्याको समाधान हुन्छ। समस्याको जड भनेकै राज संस्था भनेर भने त राज संस्था पाले त मुलुकको समस्या समाधान भयो।
भएन।
झन् मुलुकमा जटिल परिस्थिति आयो, झन् भ्रष्टाचार चाहिँ ब्रह्मलुटमा परिणत भयो, लुटेर खाने होइन गरेर गर्न थाले।
भ्रष्टाचार जाङ्गियो मौलायो।
जनताले लाभ पाएन नि। जतिसुकै राजनीतिक परिवर्तन भए पनि नेताहरूको नियत ठिक भएन भने नहुँदो रहेछ नि। अहिले पनि हामीले चर्चा गरिसक्यौँ कि अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ को त्यो कहाँबाट उपज भयो भने काङ्ग्रेस माओवादी एमालेको उपज हो यो बाई प्रडक्ट। जसरी 52 सालमा माओवादी प्रकट भयो नि, यो काङ्ग्रेस र एमालेको बाई प्रडक्टको रूपमा माओवादी आयो। अहिले माओवादी एमाले र काङ्ग्रेसको बाई प्रडक्टको रूपमा रासोपा आयो। अब यसले पनि राम्रो काम गर्न सकेन भने, यसले पनि विगतकै राजनीतिक दलहरूको नियति भोग्ने त्यही प्रवृत्ति दोहोऱ्याउने हो भने त्यो पात्र मात्र फेरि केही हुनेवाला छैन। यो सुन्नुहोस्, ठुलो अपेक्षा छ नेपाली जनताको। म रासोपालाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, जनताले ठुलो अपेक्षाका साथ यति ठुलो मत दिएको छ होइन, त्यो चान्चुने सुधारको निमित्त होइन, ठुलै सुधार गर है, संविधानमा ठुलो सुधार आवश्यक छ। यो सबैलाई समेटेर यो देशको समृद्धि ल्याउनुपर्छ, सबैलाई समेट्नुपर्छ। एउटा परम्परागत शक्ति र आधुनिक शक्तिको समायोजन गरेर, उनीहरूको समागम गरेर मुलुकमा साँच्चीकै रूपान्तरण ल्याउनुपर्छ भनेर नेपाली जनताले एउटा ठुलो भरोसाका साथ यत्रो ठुलो परिवर्तन गरेर भोट दिएको छ। त्यसमा अब राजा पनि अटाउने, यो गणतान्त्रिक विचार पनि अटाउने, सबै प्रकारको अटाउने मान्छेहरूको एउटा वातावरण सिर्जना गरेर संविधानको संशोधन गरेर जानुपर्छ भन्ने कुरा नेपाली जनताको अपेक्षा छ। नेपाली जनताको अपेक्षा बुझ्न सकेन भने फेरि भोलिको राजनीतिक परिदृश्य फेरि त्यही हो, फेरि त्यो दोहोरिन्छ होइन।
फेरिन सक्छ।
अब त देशको परिस्थिति बदलिनु पर्यो, जनताको अवस्था बदलिनु पर्यो। अहिले मैले भर्खर पढिरहेको थिएँ कि यो आर्थिक वर्षको 11 महिनामा 1438 जनाको लास आयो विदेशबाट। दैनिक 4 जना नेपालीले ज्यान अनाहकमा ज्यान गुमाउनु परिराखेको छ। आफ्नो पेट पाल्ने नाममा विदेशी माटोमा गएर काम गरेर त्यहाँ रगत पसिना बगाएर आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था छ। यो वास्तवमा देशको लागि काली लाग्दो अवस्था होइन र, होइन? यो देशमा आफ्नो भाग्य र भविष्य अवसर नदेखेर यो नेपालमा बसेर केही पनि हुँदैन भन्ने कुरा एउटा त्यो हीनता भावना उत्पन्न गरेर चाहिँ विदेशमा जानुपर्ने स्थिति आउने र प्रत्येक दिन 4 जना नेपालीले दुःखद रूपमा आफ्नो ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्नु जरुरी छ।
दलहरू वास्तवमै देश र जनताका लागि वास्तवमै समर्पित हुनुपर्छ भन्ने यहाँको सुझाव हो, यहाँको राय हो, यहाँको विचार हो।
त्यही त, त्यही भने नि राजनीतिको जे मर्म हो होइन, त्यो त्याग हो नि, तपस्या हो नि, बलिदान हो नि, समर्पण हो नि।
सधैँ टुटफुट भइरहने, बेमेल भइरहने, आन्तरिक खिचातानीमा लागिरहने, तानातानमा लागिरहने, यो चाहिँ एकदम दीर्घ रोगको रूपमा स्थापित भएको छ नि नेपाली राजनीतिमा, होइन?
टुटफुट हुने कारण के हो भने त तपाईँले जति खाए पनि हुने तपाईँलाई हुने, अनि मैले खानुपर्ने तपाईँलाई नसहने, त्यस्तो प्रवृत्ति होइन। राजनीति मिलेर खाने त्यो पेसा, त्यो व्यवसाय होइन नि। त्यो त मिलेर देशको निम्ति केही गर्ने यो एउटा सेवाको भाव हो, देश बनाउने औजार हो नि राजनीति भनेको त। अब हामी कहाँ त हेर्नुहोस् त, जहाँ जहाँ राजनीति पस्यो त्यहाँ जम्मै बिग्रो ध्वस्त भयो, बिगार्ने औजार भयो राजनीति।
ठिक छ, ठिक छ। अब यहाँले व्यक्त गर्नुभए जस्तै, हामीले अपेक्षा गरेको जस्तै, आम नेपाली जनताले चाहना राखेको जस्तै यो देश र देशवासी समृद्ध बन्न सकुन्। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि यहाँ लगायत सम्पूर्ण मेरा आदरणीय दर्शक दिदीबहिनी दाजुभाइहरूमा मेरो हार्दिक अभिवादन, नमस्कार।
प्रिय दर्शकहरू, हामी थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री राजाराम श्रेष्ठसँगको संवादमा। हाम्रो आजको यो बसाइ यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।